नमस्कार। आज हामी पात्रो पल्टाएर 2082 साल असोज 8 गते बुधबारको दिनमा आइपुगेका छौँ।
हजुर।
ज्योतिष सूर्य पौडेलले तयार पार्नु भएको र नेपाल पत्र टिभी मार्फत आएको आजको राशिफल छ हामीसँग।
हो, सूर्य पौडेलजीको।
यसकै आधारमा आज कुन राशिलाई कस्तो छ, के सम्भावना, के चुनौती, अलिकति गहिरिएर हेरौँ न त।
पक्कै पनि। राशिफलले धेरैले एउटा गाइड जस्तो मान्छन् नि, हैन? दिन कसरी बिताउने, के गर्ने भनेर।
हो, एउटा सानो संकेत।
त्यही संकेत। आज हामी त्यही पौडेलजीको विश्लेषणमा के छ 12 राशिको लागि त्यसमा कुरा गरौँ।
ल, त्यसो भए सुरु गरौँ पहिलो राशि मेषबाटै। मेष राशिलाई आज के भन्छ त राशिफलले?
मेषको लागि त आज राम्रो संकेत छ। सुरु गरेका कामहरूले गति लिने, सफल हुने देखिन्छ।
ए, त्यो त निकै राम्रो कुरा भयो। काम बन्नु भनेको त ठुलो ऊर्जा मिल्नु हो नि।
हो नि, अनि काम मात्रै होइन, मनमा शान्ति, अनुहारमा चमक आउने योग पनि छ भनिएको छ।
ओहो, मतलब मानसिक रूपमा पनि एकदमै सन्तुष्टि मिल्ने भयो होइन त?
बिल्कुल। काम बनेपछि मन शान्त हुने अनि त्यो बाहिर देखिने कुरा त भइहाल्यो। अझ अतिथि सत्कारको अवसर पनि मिल्न सक्छ रे।
ए, भेटघाट रमाइलो पनि हुने भयो।
सामाजिक जीवन पनि राम्रो हुने संकेत गर्यो यसले। भनेपछि मेषलाई आज काम, मन, समाज तिनैतिरबाट राम्रो देखियो।
ल, मेष राशिको त दिन निकै आशा लाग्दो सुनियो। अब अलिकति अगाडि बढौँ, वृष राशितिर लागौँ। वृषलाई के छ त?
वृष राशिलाई पनि राम्रै छ, कमजोर छैन। शत्रुहरू पराजित हुने योग छ भनिएको छ।
शत्रु पराजित मतलब बाधा अडचन हट्ने।
हो, त्यस्तै बुझ्नु पर्यो। चाहे त्यो काममा होस् वा व्यक्तिगत जीवनमा, हैन? प्रतिस्पर्धीलाई जित्ने वा समस्या समाधान हुने, एक किसिमले विजयको संकेत।
ए, अनि त्यसैसँगै वस्त्र, धन, उपहार, पुरस्कार यस्तो लाभ मिल्ने कुरा पनि रहेछ।
भौतिक लाभ पनि देखियो, कतैबाट सम्मान वा केही प्राप्ति हुन सक्ने।
रमाइलो भयो त।
अनि घरमा पनि नयाँ रौनकता छाउने योग छ रे।
घरमा रौनकता भनेपछि पारिवारिक माहौल पनि रमाइलो हुने।
ओहो, परिवारमा केही शुभ कार्य हुने, खुसियाली छाउने संकेत हुन सक्छ। वृषलाई आज शक्ति पनि मिल्ने, त्यसको सुख पनि भोग्न पाउने जस्तो देखियो।
वृषको यो बलियो स्थितिपछि अब मिथुन राशि, यहाँ चाहिँ कस्तो छ अवस्था? केही बादल लागे जस्तो छ कि?
हो, मिथुनलाई चाहिँ आज अलिकति ध्यान दिनुपर्ने दिन छ है। मनमा अशान्ति छाउन सक्ने कुरा छ मुख्य रूपमा।
मन अशान्त भएपछि त अरू कुरामा पनि असर पर्छ नि, होइन र?
पर्छ नि, निर्णय लिन गाह्रो हुने, काममा ध्यान नजाने हुन सक्छ।
अनि यात्रामा पनि बाधा अवरोध आउन सक्ने भनिएको छ। कतै जाने योजना छ भने त सोच्नुपर्ने भयो।
हो, कि त पूर्व तयारी राम्रो गर्नु पर्यो, कि त सार्न मिल्छ भने सार्दा राम्रो कि भन्ने संकेत गर्यो।
हजुर। अलि नराम्रो सुनिने कुरा, अशुभ समाचार सुन्नुपर्ने सम्भावना पनि छ रे।
यो अलि गम्भीर सचेतना हो। सुन्दा नराम्रो लागे पनि थाहा पाएपछि कम्तीमा मानसिक रूपमा तयार रहन सकिन्छ नि त।
हो, त्यो त हो।
त्यसैले मिथुन राशिले आज अलि शान्त रहने, हतारमा प्रतिक्रिया नदिने, अलि बढी सचेत हुने गर्नुपर्ला।
मिथुनपछि कर्कट राशि, यहाँ पनि केही चुनौती देखियो जस्तो छ। आफ्नै मान्छेसँग विचार नमिल्ने रे।
हो, यो अलि अप्ठ्यारो स्थिति हो। नजिकको मान्छेसँग मतभेद हुँदा मन दुख्छ।
सम्बन्धमै असर पर्ने डर भयो नि।
त्यसैले आज कर्कट राशिले कुरा गर्दा अलि विचार पुर्याउने, अरूको कुरा पनि सुन्ने, सानो कुरालाई ठूलो नबनाउने प्रयास गर्नुपर्ने देखिन्छ।
सम्बन्ध मात्रै होइन, स्वास्थ्यमा पनि समस्या देखिन सक्ने भनेको छ। झन गाह्रो।
हो, स्वास्थ्यको पनि ख्याल राख्नु पर्यो, शारीरिक मानसिक दुवै। अनि यी दुईटा कुरा, सम्बन्ध र स्वास्थ्यमा समस्या आएपछि काममा पनि बाधा आउने भनिएको छ।
हरेक काममा बाधा अवरोध।
त्यस्तै संकेत छ। यसले के देखाउँछ भने आज कर्कट राशिको लागि धैर्य नै सबैभन्दा ठूलो हतियार हो। हतार नगर्ने, सोचेर मात्रै अघि बढ्ने।
कर्कटको यो अलि चुनौतीपूर्ण अवस्थापछि ल सिंह राशि, यहाँ त केही राहत छ जस्तो छ। स्वास्थ्य राम्रो रे।
एकदम। सिंह राशिको लागि आज दिनको सुरुवात नै सकारात्मक छ। स्वास्थ्यमा सुधार, आरोग्यतामा वृद्धि।
स्वास्थ्य राम्रो भएपछि त अरू कुरामा पनि जोस आउँछ नि।
हो नि, आत्मविश्वास बढ्छ, ऊर्जा आउँछ, त्यसले काममा पनि राम्रो असर पार्छ।
त्यही त, गरेका कामको उचित फल मिल्ने, आर्थिक कारोबारमा फाइदा हुने पनि भनेको छ।
हो, भनेपछि मेहनत खेर नजाने भयो, पैसाको मामलामा पनि दिन लाभदायक रहने देखियो।
समग्रमा सिंहलाई राम्रो।
राम्रो स्वास्थ्य, काममा सफलता, आर्थिक लाभ, यी सबैले मनोबल बढाउँछ। आज सिंह राशिका व्यक्तिले आफ्नो क्षमता देखाउने, अघि बढ्ने राम्रो मौका हुन सक्छ। उपलब्धिमूलक दिन देखिन्छ।
सिंह राशिको यो राम्रो दिनपछि कन्या राशि। यहाँ फेरि अलि मिश्रित खालको संकेत छ कि मनमा असन्तोष बढ्ने रे।
हो, कन्यालाई आज भावनात्मक रूपमा अलिकति उथलपुथल हुन सक्ने देखियो। मनमा किन असन्तोष आयो त्यो कारण खोज्नुपर्ने हुन सक्छ, नत्र दिनभरि नै अलि निराशा हुन सक्छ।
मनको असन्तोष मात्र होइन, आर्थिक सङ्कटको सामना गर्नुपर्ने पनि हुन सक्छ रे। यो त झन चिन्ताको कुरा।
खर्चमा चाहिँ आज एकदमै विचार पुर्याउनु पर्ने देखियो। अनावश्यक खर्च घटाउने, आम्दानी खर्च मिलाउने गर्नुपर्ला।
अनि स्वास्थ्यमा पनि केही छ?
छ, आँखामा कष्ट वा समस्या देखिन सक्ने भनिएको छ। यो सानो देखिए पनि ख्याल गर्नुपर्ने कुरा हो। आँखाको हेरचाह गर्ने, समस्या भए डाक्टरलाई देखाउने।
भनेपछि कन्याले आज मन, धन र स्वास्थ्य तीनवटैमा अलि ध्यान दिनु पर्यो।
हो, सजग रहनुपर्ने दिन देखिन्छ।
कन्याको यो सजगतापछि तुला राशि। यहाँ त फेरि राम्रो समाचार छ जस्तो लाग्यो।
तुला राशिलाई आज सामाजिक र व्यावसायिक दुवैतिर राम्रो छ। मान सम्मान, आदर सत्कार मिल्ने योग छ।
ए, समाजमा प्रतिष्ठा बढ्ने भयो।
हो, कामको कदर हुने, चिन्ने मान्ने मान्छेहरूसँग सम्पर्क बढ्ने हुन सक्छ।
अनि कुनै महत्त्वपूर्ण जिम्मेवारी पनि पाउन सकिने रे। काममा प्रगति हुने संकेत हो यो।
बिल्कुल, पदोन्नति हुन सक्छ, नयाँ प्रोजेक्टको जिम्मा आउन सक्छ। अझ राम्रो कुरा के छ भने नयाँ कार्यक्षेत्रमा लगानी गर्नु शुभ हुन्छ भनिएको छ।
ओहो, व्यापार व्यवसाय गर्नेलाई त झन राम्रो अवसर भयो।
हो नि, नयाँ काम थाल्ने वा व्यापार बढाउने सोच छ भने आज राम्रो हुन सक्छ। तुला राशिलाई आज बाहिर निस्केर सक्रिय भएर लाभ लिने दिन जस्तो छ।
तुला राशिको यो राम्रो सम्भावनापछि वृश्चिक राशि। यहाँ फेरि अलिकति सावधानी अपनाउनु पर्ने देखियो। विश्वास गरेको मान्छेबाटै धोका हुन सक्ने रे।
हो, यो अलि संवेदनशील कुरा हो है। सम्बन्धमा विश्वासमा आधारित काममा आज वृश्चिक राशिले एकदमै होसियार हुनुपर्छ।
सजिलै विश्वास नगर्ने।
राम्ररी विचार गरेर मात्रै, चाहे त्यो व्यक्तिगत सम्बन्ध होस् वा व्यावसायिक साझेदारी, धोका हुन सक्ने जोखिमलाई नकार्न सकिन्न।
विश्वासघातको जोखिमसँगै अनावश्यक ठाउँमा धन खर्च हुने पनि भनेको छ। कतै त्यही धोका वा भावनात्मक कमजोरीले गर्दा खर्च हुने त होइन?
त्यो पनि हुन सक्छ। मन दुखेको बेला वा गलत सल्लाहमा परेर पनि खर्च हुन सक्छ। अनि यी दुवै कुराले गर्दा आत्मविश्वासमा कमी आउन सक्ने पनि भनिएको छ।
हो त नि, विश्वास टुटेपछि, पैसा गएपछि त मनोबल घट्छ नि।
त्यसैले वृश्चिकले आज भावनामा नबहकिने, आर्थिक निर्णय सोचेर लिने, एकदमै सचेत रहने गर्नुपर्यो।
वृश्चिकको यो चुनौतीपूर्ण पाटोपछि धनु राशि। यहाँ त फेरि रमाइलो कुरा आयो। घुमफिर गर्ने, आफन्त भेट्ने मौका मिल्ने रे।
हो, धनुराशिलाई आज अलि गतिशील सामाजिक दिन छ। यात्राले नयाँ ऊर्जा दिन्छ, आफन्तसँग भेट्दा रमाइलो हुन्छ, सम्बन्ध ताजा हुन्छ।
दैनिकीमा अलि फरकपन आउने भयो।
अनि सामाजिक गतिविधि सँगसँगै अचानक आर्थिक लाभ पनि हुन सक्छ रे।
ए, यो त झन राम्रो भयो। कस्तो खालको लाभ होला?
खै त्यो त अप्रत्याशित आम्दानी होला, पुरानो लगानीबाट फाइदा होला वा कतै अड्केको पैसा आउला। जे होस्, राम्रो संकेत हो।
मतलब मनमा उत्साह र जाँगर बढ्ने भयो, होइन त?
हो, त्यही हो। यो सकारात्मक ऊर्जाले रोकिएका काम गर्न वा नयाँ योजना बनाउन पनि हौसला मिल्छ। धनुलाई आज अवसर छोप्ने र जीवनको आनन्द लिने दिन हुन सक्छ।
धनु राशिको यो उत्साहजनक अवस्थापछि मकर राशि। यहाँ कस्तो छ त आज?
स्वास्थ्य सामान्यतया अनुकूल रहने कुराले सुरुवात राम्रो भयो। ओ, मकरलाई स्वास्थ्य स्थिर रहनु नै राम्रो कुरा हो। यसले गर्दा अरू काम गर्न सहज हुन्छ।
स्वास्थ्य ठिक भएपछि त आधा समस्या हल भइहाल्यो नि।
अनि काममा पनि नयाँ प्रस्ताव आउन सक्ने भनिएको छ। केही नयाँ अवसर आउन सक्छ।
कस्तो प्रस्ताव होला? पदोन्नति, नयाँ जिम्मेवारी?
हुन सक्छ, तर अझ चाखलाग्दो कुरा के छ भने नियमित काम बाहेक बाहिरी स्रोतबाट पनि फाइदा हुन सक्छ रे।
ए, अतिरिक्त आम्दानी।
हो, त्यस्तै। पार्ट टाइम काम, कन्सल्टिङ वा कुनै साइड बिजनेसबाट पनि लाभ हुन सक्ने संकेत गर्यो।
मकरले आज आफ्नो नियमित कामभन्दा बाहिर पनि अवसर खोज्दा फाइदा हुन सक्छ।
मकर राशिको यो स्थिरता र अतिरिक्त लाभको सम्भावनापछि कुम्भ राशि। यहाँ फेरि अलिकति खै निराशाजनक संकेत पो आयो कि? आशा गरेको ठाउँबाटै असहयोग रे।
हो, यो अलि अप्ठ्यारो स्थिति हो। जसलाई धेरै आशा गर्यो उसैबाट सहयोग नपाउँदा मन दुख्छ, काम बिग्रिन्छ।
हो त, यस्तो बेला के गर्ने त?
सायद यसले के संकेत गर्छ भने अरूमा धेरै भर पर्नु भएन, आफ्नै खुट्टामा उभिनुपर्छ भन्ने होला। वैकल्पिक योजना बनाइराख्नु राम्रो हुन्छ।
व्यक्तिगत तहमा मात्र होइन, व्यापार व्यवसायमा पनि असन्तुलन देखिन सक्ने भनिएको छ।
बजार तलमाथि हुने, ग्राहकसँग समस्या आउने वा सप्लाईमा गडबडी, यस्तो केही हुन सक्छ। आज व्यापारिक निर्णय लिँदा एकदमै होसियार हुनुपर्ला।
अनि पहिले गरेका सम्झौता तोडिन सक्ने जोखिम पनि छ रे, यो त झन गम्भीर भयो।
हो नि, साझेदारी, कन्ट्र्याक्ट सबैमा ध्यान दिनु पर्यो। कुरा स्पष्ट राख्नु पर्यो, विश्वास कायम राख्ने प्रयास गर्नु पर्यो। कुम्भलाई आज सम्बन्ध र सम्झौतामा एकदमै चनाखो हुनुपर्ने दिन छ।
र अब हामी अन्तिम राशिमा आइपुग्यौं, मीन राशि। मीनलाई आज के छ त?
मीन राशिलाई आजको दिन अलि झन्झटिलो हुन सक्ने, धैर्य चाहिने खालको देखिन्छ। पहिलो कुरा त नचाहिने मान्छेसँग विवादमा समय जान सक्छ रे।
ए, त्यस्तो विवादले त ऊर्जा मात्रै खान्छ।
हो नि, त्यसैले सकेसम्म त्यस्ता स्थितिबाट टाढै बस्नु राम्रो।
विवादसँगै स्वास्थ्यमा पनि अचानक समस्या आउन सक्ने भनेको छ।
स्वास्थ्यमा एक्कासी गडबड आउँदा योजना बिग्रिन्छ। त्यसै स्वास्थ्यमा ध्यान दिने, खानपिन, आराममा ख्याल गर्ने, सानो लक्षणलाई पनि बेवास्ता नगर्ने।
अनि अर्को झन्झट, एउटै काम पटक पटक गर्नुपर्ने अवस्था आउन सक्छ रे।
हो, यो दिक्क लाग्दो कुरा हो। एउटै काम दोहोर्याई तेहोर्याई गर्दा समय पनि जाने, निराशा पनि हुने।
हुँ त, कामै ढिलो हुने भयो।
कार्यतालिका बिग्रिन सक्छ, मानसिक थकान हुन सक्छ। यसले के देखाउँछ भने मीन राशिले आज एकदमै धैर्य राख्नु पर्यो, काममा अझ बढी ध्यान दिनु पर्यो, गल्ती नहोस् भनेर सचेत हुनु पर्यो। दिन सहज नहुन सक्छ, तर धैर्य र सावधानीले पार लगाउन मद्दत गर्छ।